66। छाया र सम्पाले अपत्य गरेकाले अर्को सालको जुलाई महिनामा कविता र निलिमा पूर्वी समुद्र तटवर्ती इलाकाको भ्रमणमा जाने भए। कामिनीले आफ्नो पति रत्नप्रकाशलाई जाउँ कि जाउँ भनेर फकाई, तर उसले मान्दै मानेन। सधैँ म पुरानो राजाको सन्तान पो त, गाडी चलाउने स्तरको व्यक्ति होइन भनेर अरू साथीहरूको गाडीमा बस्न मान्ने रत्नप्रकाशले कामिनीको न्युयोर्क र वासिङटन डिसी जाने प्रस्तावलाई अस्वीकार गर्दै भन्यो, हामीले मामाको घोडा मेरो हिही गर्नु हुँदैन। कविता र निलिमा दुवैका जोडा आफ्ना आफ्ना गाडीमा जान्छ। हाम्रो गाडी छैन, मलाई हाँक्न पनि आउँदैन। मणिरत्नको गाडीमा पनि सधैँ यसरी अर्कालाई दुःख दिएर के यात्रा गर्नु? अन्तिम वाक्यमा लोग्नेले मणिरत्नसितको उसको निकट सम्पर्कलाई आलोचना गरे जस्तो कामिनीलाई लाग्यो। वनको बाघले नखाए पनि उसलाई मनको बाघले खायो। त्यसैले मणिरत्नको कुनै उल्लेख नगरी उसले अनुरोध गरी, त्यसोभए मलाई मात्रै कविताहरूसित जान दिनुहोस् न त। रत्नप्रकाश मल्लले भने कामिनी र मणिरत्नको निकटताका बारेमा वास्तै गरेका थिएनन्। कामिनीले लोग्नेका ईर्ष्या उत्पन्न भयो कि भनी सोच्नु आवश्यकै थिएन। पत्नीको आग्रह उसले टार्न सकेन र कविताहरू अर्बानाबाट सोझै उत्तर आई कामिनीलाई आफ्नो गाडीमा हालेर इस्ट ल्यान्सिङतिर निलिमाको डेरातर्फ गुडे। निलिमाको डेरामा एक रात बिताई मिसिगन राज्यलाई नाघी ओहायो राज्यको टोलिडो नगर हुँदै त्यहाँबाट 80 नम्बरको राजमार्ग समातेर दुई गाडीमा छायाका पाहुना हुन निलिमा परिवार र कविता परिवार कामिनीसहित न्युयोर्क महानगरी पुगे। 10 दिन ठुलो स्याउ नाउँले प्रख्यात न्युयोर्क घुमेपछि शिशिर र छायालाई समेत लिएर उनीहरू सम्पाका पाहुना हुन अमेरिकाको राजधानी वासिङटन डिसी गए। साथीहरू आइपुगेर एकछिन सुस्ताएपछि सम्पाले श्यामलाल प्रधानको फोनका अङ्कहरू थिचे। उताबाट कुइरिनीको आवाज आयो, हलो। सम्पाले अङ्ग्रेजीमा सोधे, शोभा त्यहाँ हुनुहुन्छ? उहाँ त यहाँ हुनुहुन्न। उताबाट पोथी स्वर कुर्ल्यो। उहाँ त्यहाँ कति बेला आउनुहोला? सम्पाले आफ्नो सोधाइ जारी राखे। उहाँ त सपरिवार विस्कन्सिन राज्यको कनोसामा बसाइ सरिसक्नुभयो गएको महिनैतिर। मेरो नाउँ सम्पा हो, म वासिङटन डिसीबाट बोल्दैछु। एकपल्ट उहाँसित कुरा गर्नु साह्रै जरुरी थियो। के तपाईँसित उहाँको फोन नम्बर वा ठेगाना छ? श्यामसित उहाँहरूको ठेगाना होला, मसित छैन। फोन उहाँहरूको छैन क्यारे। तर शोभा त्यहाँको के मार्टमा काम गर्ने हुनाले टेलिफोन अपरेटरलाई के मार्टको फोन सोधेर गर्नुहोस् न। धन्यवाद भन्दै सम्पाले फोन राखी। किन शोभा अन्त कतै सरी कि क्या हो? कामिनीले सोधी। दाजुको भाडा लगाउने घरको छिडी कुरेर बस्दा बस्दा सरकारले दरिद्रलाई दिएको अनुदान खाँदा खाँदा र दाजुलाई शोषण गर्दा गर्दा वाक्क भएर शोभा सपरिवार विस्कन्सिनको कनोसामा बसाइ सरिरे गएको महिनातिर। त्यस कुइरिनीसित ठेगाना र फोन रहेनछ। उसको भनाइअनुसार शोभा के मार्टमा काम गर्छ रे, सम्पाले खबर दिए। अब त्यसलाई भेट्ने कुरो अहिलेलाई स्थगितै भयो। म सिकागो पुगेपछि कनोसाका के मार्टहरूमा फोन गरेर पत्तो लगाइहाल्छु नि, अथवा म्याडिसनका चर्चा श्रेष्ठ वा लाल भाइहरूलाई फोन गरेर पनि थाहा पाउन सकिन्छ। बेसै भयो, वुडफिल्डबाट हद्द भए 50-55 माइल उत्तरमा त छ नि कनोसा। म भेटेर तिमीहरूलाई त्यसको खबर सुनाउली नि, कामिनीले भने। शोभासित एकपल्ट भेट्न मलाई औधी उत्सुकता लागिरहेको छ। त्यो अझै उस्तै मैला फ्याङल्याङ र निन्याउरी भएर हिँड्छ कि अमेरिकाले त्यसलाई पनि केही फुर्तीसित हिँड्न, चिरिच्यात्त पर्न र जीवनको आनन्द लिन सिकायो, मलाई थाहा पाउन मन लागिरहेको छ। अमेरिका अमेरिका भनेर रात दिन उत्ताउलिरहन्थे। यहाँ आएर उसले साँच्चै नै केही उपलब्धि हासिल गरी कि मलाई हेर्न र बुझ्न इच्छा लागिरहेको छ, कविताले भनी। मलाई चाहिँ श्यामलालको जीवन हेर्न मन लागिरहेको छ, निलिमाले भनी।